दर्शकबिन, अहिले चाहिँ म झापा जिल्लाको सुरुङ्गामा रहेको ह्याप्पील्यान्डमा यहाँ घुम्न आइरहेको छु। यो यस्तो सुन्दर ठाउँ रहेछ कि म यहाँलाई प्रत्यक्ष देखाइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु न अनुरोध गर्न चाहन्छु। यतापट्टि पोखरी छ, एकदम सुन्दर पोखरी छ। यहाँ फुलहरू कस्तो राम्रो छ। यहाँ पानी यस्तो मजाले माथिबाट चाहिँ झरिरहेको छ कि। यहाँ चाहिँ एउटा प्लेन राखिएको छ, यो चाहिँ नि हेर्नको लागि। रेलको नमुना यहाँ देख्न पाइन्छ। ओहो, dragon rail, Happy Land super fast dragon rail. यतापट्टि पोखरी छ, यस्तो सुन्दर पोखरी छ। यो सब मानव निर्मित हो। यतापट्टि जाउँ होला। सानो धरहराको नमुना। ए साला मदरचुत। ल, जता हेरे पनि एकदम सुन्दर छ, कति हेरे पनि नउगाउने। ल, यस्तो दामी छ। ल हेर्नुहोस् गाइस, यहाँ कति सुन्दर यो माथिको सेल्फी डाँडा। ओ
पहिला यता जान खोजेको होला।
झर्ना। यो चाहिँ सेल्फी डाँडा भनेको यही हो। यो पुरै यो चाहिँ माटो उठाएको छ यहाँ। अरे बाबा राम राम। दर्शकबिन, अहिले चाहिँ म झापा जिल्लाको सुरुङ्गामा रहेको ह्याप्पील्यान्डमा यहाँ घुम्न आइरहेको छु। यो यस्तो सुन्दर ठाउँ रहेछ कि म यहाँलाई प्रत्यक्ष देखाइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु न अनुरोध गर्न चाहन्छु। यतापट्टि पोखरी छ, एकदम सुन्दर पोखरी छ। यहाँ फुलहरू कस्तो राम्रो छ। यहाँ पानी यस्तो मजाले माथिबाट चाहिँ झरिरहेको छ कि। यहाँ चाहिँ एउटा प्लेन राखिएको छ, यो चाहिँ नि हेर्नको लागि। रेलको नमुना यहाँ देख्न पाइन्छ। ओहो, dragon rail, Happy Land super fast.
ड्रागन भेल। यतापट्टि पोखरी छ, यस्तो सुन्दर पोखरी छ। यो सब मानव निर्मित हो। यतापट्टि जाउँ होला। सानो धरहराको नमुना। ए साला नदर चुप। ल जता हेरे पनि एकदम सुन्दर छ, कति हेरे पनि नउगाउने। ल यस्तो दामी छ। ल हेर्नुहोस् गाइस, यहाँ कति सुन्दर यो माथिको सेल्फी डाँडा। ओ
पहिला यता से जाना पड़ेगा बोला।
झर्ना, यो चाहिँ सेल्फी डाँडा भनेको यही हो। यो पुरै यो चाहिँ माटो उठाएको छ यहाँ। अरे बाबा राम राम,